दिन चाहन्छु। उहाँले भन्नुभएको थियो कि नेपालमा रहेका हाम्रो समाजका मानिसहरू मरेको हो कि बाँचेको हो म छुट्याउनै सक्दिनँ, म चिन्नै सक्दिनँ भनेर भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि नेपालमा रहेको 80% मूलवासी मङ्गोलहरू मरेको जस्तो उहाँले देख्नुहुन्थ्यो अरे। भन्नुको अर्थ हामीले जुन जिन्दगी बाँचिरहेको छौँ त्यो जिन्दगी एउटा मृत्युको बचाइ रहेछ। हामीले बाँचिरहेको बचाइ मृत्युको बचाइ रहेछ डाक्टर गोपाल गुरुङज्यूको नजरबाट। र त्यही कुराको महसुस हुँदै गएपछि हामी पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा एउटा जीवित मान्छे, बाँचेको मान्छे जस्तो भएर हिँड्नको लागि हामी सरिक भएका हौँ। र नेपालमा रहेका 80% मूलवासी मङ्गोलहरू राजाको शासनमा र राणाको शासनमा कहिले पनि एउटा नागरिकको तहमा उक्लिन सकेन। उनीहरू जहिले पनि प्रजाको हैसियतमा रहिरहे, कमाराको हैसियतमा रहिरहे। त्यस कारणले गर्दाखेरि एउटा प्रजा र एउटा कमाराको हैसियतबाट नेपालमा रहेका 80% मूलवासी मङ्गोलहरूलाई एउटा नागरिकको तहमा उकाल्नको लागि जनता, साँच्चीकै जनता एउटा चेतनशील जनता बनाउनको निमित्त उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना आजभन्दा 33 वर्ष अगाडि स्थापना गर्नुभएको थियो। र मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुको अर्को औचित्य, महत्त्वपूर्ण औचित्य भनेको नेपालमा रहेको 80% मूलवासी मङ्गोलहरूलाई यो देशको शासक बनाउनको निमित्त हो। आजसम्म हामी जिउँदो मान्छे जस्तो भएर बाँच्न नपाएको कारणले गर्दाखेरि, बाँच्न नसकेको कारणले गर्दाखेरि, हामी मान्छे मान्छे जस्तो नभएको कारणले गर्दाखेरि हामीलाई दमन गर्ने, हामीलाई शोषण गर्ने, हामीलाई अन्याय अत्याचार गर्ने, हामीलाई उठीबास लगाउने, हामीलाई सुकुम्बासी बनाउने तपाईँ हाम्रै वरिपरि रहेका बाहिरबाट आजभन्दा 450 वर्ष, 500 वर्ष अगाडि आएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीयलाई हामीले हाम्रो साझा शत्रु भनेर कहिले पनि ठम्याउन सकेनौँ, कहिले पनि चिन्न सकेनौँ। त्यही हामीले चिन्न नसक्नु, हामीले शत्रु हो, हाम्रो साझा शत्रु हो भनेर ठम्याउन नसक्नु नै आजको दिनसम्म तपाईँ हाम्रो काल बनेर बसिरहेको छ। तपाईँ हाम्रो भविष्य अन्धकारतिर गइरहेको छ। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले बाहुन क्षेत्रीहरू भनेको चाहिँ नेपालमा रहेको 80% मूलवासी मङ्गोलहरूको साझा शत्रु हो भनेर चिनाइदिनु भइसके पछाडि आज हामी आफ्नो साझा शत्रुहरूलाई नेपालको शासन सत्ताबाट परास्त गरेर यो देशको 80% मूलवासी मङ्गोलहरूलाई आफ्नै देशको शासक बनाउनको निमित्त हामी अगाडि बढिरहेका छौँ। हामी कहिले पनि यो देशको शासक बन्ने हामीले जमर्को गरिरहेका छैनौँ। हामीले बाहुन क्षेत्रीलाई कहिले पनि हाम्रो साझा शत्रु भनेर चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो भविष्य अन्धकारतिर गइरहेको छ। हाम्रो छोराछोरीको भविष्य पनि हामीले अन्धकारतिर धकेलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो माहौल, आज देखिएको यो माहौल, यो जमात, यो भिड तपाईँ हामीले कसैलाई मासु भात दिएर, कसैलाई हामीले रक्सी बियर खुवाएर, कसैलाई हात हातमा पैसा दिएर भेला भएको भिड होइन। त बाहुन क्षेत्रीको हातमा सत्ता नहुनु, सरकार नहुनु, उनीहरूसँग पैसा नहुनु भने उनीहरूको पार्टीको उनीहरूको अधिवेशनहरूमा मान्छेहरू भेला हुन्थेन होला। तर मासु खुवाएर, रक्सी खुवाएर, बियर खुवाएर उनीहरूले बृहत मानिसहरूको भेला गर्ने गरेको छ। तर जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, स्वच्छ हृदयले मङ्गोल नेसनल अर्गनाइजेसनको हित चाहेर, कल्याण चाहेर, उन्नति र प्रगति चाहेर र आफ्नो भावी सन्ततिको उज्जवल भविष्य चाहेर तपाईँहरू यो सभामा उपस्थित रहनुभएको छ। तपाईँलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि नेपालमा डाक्टर गोपाल गुरुङजीले पहिला भन्नुहुन्थ्यो कि हामीलाई नेता चाहिएको होइन, हामीलाई, किनकि धेरैवटा राजनीतिक पार्टीको मान्छेहरूले, नेताहरूले भन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन पनि हामीसँग एकताबद्ध भएर अगाडि बढौँ, निर्वाचनहरूमा सहभागी भयौँ, तपाईँ हामी सबै राजनीतिक दलको पार्टीहरू 3, 4 दल, 5 दल, 7 दल मिलेर एउटा सामूहिक कार्यक्रमहरू गरौँ भनेर भन्नुहुन्थ्यो। तर उहाँले कहिले पनि त्यो कुरालाई स्वीकार गर्नु भएन। हामीलाई यो देशमा नेता होइन, हामीलाई असल कार्यकर्ता चाहिएको छ भनेर भन्नुहुन्थ्यो। किनकि असल कार्यकर्ता नै भोलिको दिनमा गएर यो देशको एउटा होनहार नेता, इमान्दार नेता बन्न सक्नेछ।
त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा राम्रो बोल्ने भन्दा पनि, राम्रो वक्ता भन्दा पनि एउटा खुला हृदयले योगदान गर्न सक्ने इमान्दार वफादार कार्यकर्ताको आवश्यक छ। अहिले त देशैभरिबाट त्यस्ता कार्यकर्ताहरू आइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। तपाईँ यो भेलामा उपस्थित रहनुभएका साथीभाइहरू पनि एउटा असल कर्मठ र इमान्दार कार्यकर्ता भएर अगाडि बढ्नुहोस्। यो देशलाई हराभरा बनाउनको लागि तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ। यति भन्दै म आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु र यो 14औं झापा जिल्लाको अधिवेशनबाट निर्वाचित हुनुभएका समस्त पदाधिकारी साथीहरूलाई, साथीभाइहरूलाई, भाइ बहिनीहरूलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मङ्गोल। दिन चाहन्छु। उहाँले भन्नुभएको थियो कि नेपालमा रहेका हाम्रो समाजका मानिसहरू मरेको हो कि बाँचेको म छुट्याउनै सक्दिनँ, म चिन्नै सक्दिनँ भनेर भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि नेपालमा रहेको 80% मूलवासी मङ्गोलहरू मरेको जस्तो उहाँले देख्नुहुन्थ्यो अरे। भन्नुको अर्थ हामीले जुन जिन्दगी बाँचिरहेको छौँ त्यो जिन्दगी एउटा मृत्युको बचाइ रहेछ। हामीले बाँचिरहेको बचाइ मृत्युको बचाइ रहेछ डाक्टर गोपाल गुरुङज्यूको नजरबाट। र त्यही कुराको महसुस हुँदै गएपछि हामी पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा एउटा जीवित मान्छे, बाँचेको मान्छे जस्तो भएर हिँड्नको लागि हामी सरिक भएका हौँ। र नेपालमा रहेका 80% मूलवासी मङ्गोलहरू राजाको शासनमा र राणाको शासनमा कहिले पनि एउटा नागरिकको तहमा उक्लिन सकेन। उनीहरू जहिले पनि प्रजाको हैसियतमा रहिरहे, कमाराको हैसियतमा रहिरहे। त्यस कारणले गर्दाखेरि एउटा प्रजा र एउटा कमाराको हैसियतबाट नेपालमा रहेका 80% मूलवासी मङ्गोलहरूलाई एउटा नागरिकको तहमा उकाल्नको लागि जनता, साँच्चीकै जनता एउटा चेतनशील जनता बनाउनको निमित्त उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना आजभन्दा 33 वर्ष अगाडि स्थापना गर्नुभएको थियो। र मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुको अर्को औचित्य, महत्त्वपूर्ण औचित्य भनेको नेपालमा रहेको 80% मूलवासी मङ्गोलहरूलाई यो देशको शासक बनाउनको निमित्त हो। आजसम्म हामी जिउँदो मान्छे जस्तो भएर बाँच्न नपाएको कारणले गर्दाखेरि, बाँच्न नसकेको कारणले गर्दाखेरि, हामी मान्छे मान्छे जस्तो नभएको कारणले गर्दाखेरि हामीलाई दमन गर्ने, हामीलाई शोषण गर्ने, हामीलाई अन्याय अत्याचार गर्ने, हामीलाई उठीबास लगाउने, हामीलाई सुकुम्बासी बनाउने तपाईँ हाम्रै वरिपरि रहेका बाहिरबाट आजभन्दा 450 वर्ष, 500 वर्ष अगाडि आएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीयलाई हामीले हाम्रो साझा शत्रु भनेर कहिले पनि ठम्याउन सकेनौँ, कहिले पनि चिन्न सकेनौँ। त्यही हामीले चिन्न नसक्नु, हामीले शत्रु हो, हाम्रो साझा शत्रु हो भनेर ठम्याउन नसक्नु नै आजको दिनसम्म तपाईँ हाम्रो काल बनेर बसिरहेको छ। तपाईँ हाम्रो भविष्य अन्धकारतिर गइरहेको छ। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले बाहुन क्षेत्रीहरू भनेको चाहिँ नेपालमा रहेको 80% मूलवासी मङ्गोलहरूको साझा शत्रु हो भनेर चिनाइदिनु भइसके पछाडि आज हामी आफ्नो साझा शत्रुहरूलाई नेपालको शासन सत्ताबाट परास्त गरेर यो देशको 80% मूलवासी मगरहरूलाई आफ्नै देशको शासक बनाउनको निमित्त हामी अगाडि बढिरहेका छौँ। हामी कहिले पनि यो देशको शासक बन्ने हामीले जमर्को गरिरहेका छैनौँ। हामीले बाहुन छेत्रीलाई कहिले पनि हाम्रो साझा शत्रु भनेर चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो भविष्य अन्धकारतिर गइरहेको छ। हाम्रो छोराछोरीको भविष्य पनि हामीले अन्धकारतिर धकेलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो माहौल आज देखेको यो माहौल, यो जमात, यो भिड तपाईँ हामीले कसैलाई मासु भात दिएर, कसैलाई हामीले रक्सी बियर खुवाएर, कसैलाई हात हातमा पैसा दिएर भेला भएको भिड होइन। त बाहुन छेत्रीको हातमा सत्ता नहुनु, सरकार नहुनु, उनीहरूसँग पैसा नहुनु भने उनीहरूको पार्टीको उनीहरूको अधिवेशनहरूमा मान्छेहरू भेला हुन्थेन होला। तर मासु खुवाएर, रक्सी खुवाएर, बियर खुवाएर उनीहरूले बृहत मानिसहरूको भेला गर्ने गरेको छ। तर जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, स्वच्छ हृदयले मङ्गोल नेसनल अर्गनाइजेसनको हित चाहेर, कल्याण चाहेर, उन्नति र प्रगति चाहेर र आफ्नो भावी सन्ततिको उज्जवल भविष्य चाहेर तपाईँहरू यो सभामा उपस्थित रहनुभएको छ। तपाईँलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि नेपालमा डाक्टर गोपाल गुरुङजीले पहिला भन्नुहुन्थ्यो कि हामीलाई नेता चाहिएको होइन, हामीलाई, किनकि धेरैवटा राजनीतिक पार्टीको मान्छेहरूले, नेताहरूले भन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन पनि हामीसँग एकताबद्ध भएर अगाडि बढौँ, निर्वाचनहरूमा सहभागी भयौँ, तपाईँ हामी सबै राजनीतिक दलको पार्टीहरू 3, 4 दल, 5 दल, 7 दल मिलेर एउटा सामूहिक कार्यक्रमहरू गरौँ भनेर भन्नुहुन्थ्यो। तर उहाँले कहिले पनि त्यो कुरालाई स्वीकार गर्नु भएन। हामीलाई यो देशमा नेता होइन, हामीलाई असल कार्यकर्ता चाहिएको छ भनेर भन्नुहुन्थ्यो। किनकि असल कार्यकर्ता नै भोलिको दिनमा गएर यो देशको एउटा होनहार नेता, इमान्दार नेता बन्न सक्नेछ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा राम्रो बोल्ने भन्दा पनि, राम्रो वक्ता भन्दा पनि एउटा खुला हृदयले योगदान गर्न सक्ने इमान्दार, वफादार कार्यकर्ताको आवश्यक छ। अहिले त देशैभरिबाट त्यस्ता कार्यकर्ताहरू आइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। तपाईँ यो भेलामा उपस्थित रहनुभएका साथीभाइहरू पनि एउटा असल कर्मठ र इमान्दार कार्यकर्ता भएर अगाडि बढ्नुहोस्। यो देशलाई हराभरा बनाउनको लागि तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ। यति भन्दै म आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु र यो 14औं झापा जिल्लाको अधिवेशनबाट निर्वाचित हुनुभएका समस्त पदाधिकारी साथीहरूलाई, साथीभाइहरूलाई, भाइ बहिनीहरूलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।